नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। सोलु हाइड्रोपावर लिमिटेडले भोलि मङ्सिर 7 गते आइतबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यस कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ जारी गर्दैछ।
यस कम्पनीले
सोलु हाइड्रोपावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि कुल 10 लाख किता निष्कासन गर्दैछ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि कुल 1 करोड किता निष्कासन गर्दैछ।
सोलु
हाइड्रोपावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू अन्तर्गत अति प्रभावित क्षेत्र भनी सोलुखुम्बु जिल्लाको सोलु दुधकर्ण नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 11 र थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 गरी 40% अथवा 40 लाख किता र सोलु दुधकर्ण नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडा बाहेक अन्य वडा बस्ने स्थानीय बासिन्दाहरूलाई प्रभावित क्षेत्र भनेर 60% अथवा 60 लाख किता बाँडफाँड गरिनेछ।
यस कम्पनीको
कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख किताको लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा मङ्सिर 21 गते हुनेछ भने ढिलोमा पुस 7 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा मङ्सिर 10 गते हुनेछ भने ढिलोमा मङ्सिर 21 गते हुनेछ।
सोलु हाइड्रोपावर
लिमिटेडको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिस क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRNBB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भौतिक रूपमा दरखास्त फारम ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सल्लेरी शाखा सोलुखुम्बु जिल्ला, लक्ष्मी सनराइज ब्याङ्कको लिमिटेड नेली शाखा, तल्लो सोलु जलविद्युत आयोजना तिङला सोलुखुम्बुमा गएर तपाईँको फारम बुझाउन सक्नुहुनेछ। त्यस्तै यस कम्पनीको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी अथवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेका मेरो सेयर प्रणाली मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। हवस् साथीहरू, यो थियो जानकारी तपाईँको सोलु हाइड्रोपावर लिमिटेडको आइपिओको पहिलो चरणको, जुन कि भोलि आइतबार तपाईँको मङ्सिर 7 गतेदेखि निष्कासन हुँदैछ।